नेपाली ताराको चाहिँ म नै विजेता हुँ हुनुपर्छ भन्ने चाहिँ मलाई कहिले पनि लागेन। प्लेब्याकलाई मात्रै चुनेको होला भन्ने बुझिन्छ, तर त्यो होइन। काम राम्रो छ, बिहेभियर नराम्रो छ भने त्यो कुरा त हाम्रो नेपालमा मात्र होइन, तपाईँको संसारको कुनै पनि ठाउँमा त्यसले असर पारि नै हाल्छ। कति सस्टेन गर्न सक्ने मान्छेहरू सस्टेन भइरहन्छन्, नहुने मान्छेहरू बिस्तारै अब त्यो छाटिँदै पनि जान्छन् होइन। कतिपय ठाउँमा हतपति बोल्न अप्ठ्यारो लाग्छ होइन, अलिअलि मुडी पनि छु। छाडी नजाउन मलाई, म त तिम्रो पिरैले मर्छु।
दर्शकवृन्द, स्वागत छ सूत्र टक सोमा। आज हामीले अतिथिका रूपमा प्रथम नेपाली तारा दीपक लिम्बूलाई निम्त्याएका छौँ। यहाँलाई स्वागत छ दाइ कार्यक्रममा।
धन्यवाद, thank you so much.
यति बेला केमा व्यस्त हुनुहुन्छ दाइ? सङ्गीतको दुनियाँमा कतातिर बोल्दै हुनुहुन्छ?
अहिले सङ्गीतको दुनियाँमा मेरो पाँचौँ एल्बम श्रेय बजारमा ल्याउने तर्खरमा छु। लगभग केही समयभित्रमै यो एल्बम आउँदैछ, त्यसैको अलिकति भागदौडमा छु।
दीपक लिम्बू नेपाली ताराबाट नेपाली सङ्गीतमा उदाएको व्यक्ति, एकाएक यहाँको चर्चा चुलियो नेपाली ताराबाट। त्योभन्दा अगाडिको यहाँको जीवन कस्तो थियो?
गीत सङ्गीतमा नै थिएँ। तपाईँको पूर्व सुन्दर नगरी जुन धरान भनिन्छ, धरानदेखि तलतिर मेरो घर सुनसरी जुन प्रकाशपुर कोशी टप्पु मेरो घर हो। अनि म्युजिक एउटा कर्मथलो पनि भन्न रुचाउँछु म। धरानमा बसेर पढ्ने क्रममा चाहिँ गीत सङ्गीतमा अलिकति बढी झुकाव त्यो किसिमको भइरहेको थियो। पछिबाट केही कम्पिटिसनहरू आए, त्यो कम्पिटिसनमा भाग लिएँ। ब्राइटर तिम्रो सुर मेरो गीत, त्यो बेला तपाईँको 2057 सालतिर त्यहाँ पनि प्रथम भएको म। त्यसपछि 2058 तिर प्रथम पूर्वाञ्चल खुल्ला आधुनिक गीत कम्पिटिसन भएको थियो, त्यहाँ पनि भाग लिँदाखेरि म प्रथम भएको थिएँ। र जे होस्, अब यता काठमाडौँ नआए तापनि पूर्वकै क्षेत्रमा चाहिँ तपाईँको प्रोग्रामहरूमा बिजी थिएँ, क्लासहरू गरिरहेको थिएँ, त्यही नै हो।
जस्तो नेपाली ताराको कुरा गर्दाखेरि फाइनल एपिसोडमा चाहिँ जुन यहाँले चाहिँ एक अर्कालाई चाहिँ गीत दिनु पर्दाखेरि चाहिँ यहाँले चाहिँ सुगम सङ्गीत पाउनु भएको, यहाँकै रोजाइ जुन यहाँले निरन्तर त्यही गीतलाई अलिकति अगाडि ल्याइरहनु भएको थियो र यहाँले चाहिँ धर्मेन्द्रलाई दिँदाखेरि चाहिँ अर्को प्याटर्नको गीत दिनुभएको थियो भनेर दीपकले चाहिँ मलाई अलिकति छल गर्यो भनेर आरोप पनि लाग्यो। त्यति बेलाको अनुभव कस्तो थियो यहाँसँग?
ए होइन होइन, छल गरेको होइन मैले, किनभने राम्रो गीत दिएको हो। किनभने आदरणीय हाम्रो म जिउँदो इतिहास भन्न रुचाउँछु, दीप श्रेष्ठ सरले गाउनुभएको म त दूरदेखि आएँ भन्ने गीत राम्रो थियो। त्यस कारणले गर्दाखेरि त्यस्तो छलकपट भन्ने केही पनि होइन। एउटा दिने क्रममा एउटा त्यो बाहिरबाट हेर्दा त्यस्तो देखिएको होला, तर त्यो मनमा एक किसिमको क्रूर हुन्छ नि, त्यस्तो पाराले दिएको होइन।
किनभने प्रतियोगिता हो, मैले जित्नुपर्छ भन्ने कुनै मनमा थिएन।
अब मनमा होइन, जितौँ भन्ने जसलाई पनि हुन्छ, त्यो ममा पनि थियो, तर मै नै यसको विनर हुँ होइन। यो नेपाली ताराको चाहिँ म नै विजेता हुँ हुनुपर्छ भन्ने चाहिँ मलाई कहिले पनि लागेन। म जहिले पनि इन्टरभ्यूमा भन्ने गर्छु, कहिले पनि लागेन।
जस्तो यहाँ प्रथम नेपाली तारा अहिलेसम्मको सिजनमा आइपुग्दाखेरि नि जति चर्चा दीपक लिम्बूको भयो, त्यस पछाडिका नेपाली ताराहरूको भएन। यसको पछाडिको कारण के देख्नुहुन्छ तपाईँ?
अब खै के भन्नु, अब सबैले त्यही भन्नुहुन्छ, तर मलाई लाग्छ अब हुन त सबै साथीहरू मित्रहरू तपाईँको काम गरिराख्नु भएको छ। अब त्यो बेला अहिले पनि साथीहरू हुनुहुन्छ, त्यो बेला म अब लक्की भन्न पनि रुचाउँछु, किनभने जब नेपाली तारा भयो त्यसपछि त्यस्तै किसिमको मैले व्यक्तिहरूसँग काम गर्ने अवसर मिल्यो, त्यस्तै किसिमको राम्रो राम्रो प्रोजेक्टहरूमा, ताकि सबैले रुचाउने किसिमको एउटा चर्चामा आउने एक किसिमको जस्तै मैले गीतहरू गाउने अवसर मिल्यो। त्यसले गर्दाखेरि पनि अलिकति बढी सुनिएको होला। तर अब तपाईँको निरन्तरता त सबैको अहिले भइ नै रहेको छ, त्यस कारणले गर्दा त्यस्तो लाग्छ मलाई।
यहाँले चाहिँ विशेष गरी प्लेब्याक सिङ्गिङलाई अगाडि ल्याउनु भएको हो।
हजुर, प्लेब्याक सिङ्गिङलाई ल्याएको भन्ने होइन, ल्याएको जस्तो भयो, किन अवसरहरू मैले पाएँ।
जुन बेला मैले त्यही भएर मन पराएको हिम्मत चलचित्रमा मैले गीत गाएँ, त्यसपछि मेरो लागि एउटा फिल्मी गीतहरू एउटा प्लेब्याक सिङ्गरको लागि धेरै कुराहरू एउटा ढोकाहरू खुलियो। त्यसले गर्दाखेरि अलिकति जस आएको आएकै भयो। त्यस कारणले गर्दाखेरि प्लेब्याकलाई मात्रै चुनेको होला भन्ने बुझिन्छ, तर त्यो होइन। आधुनिक गीत पनि गरिरहेको थिएँ, सबै किसिमका गीतहरू गरिरहेको थिएँ। तर अब आउने क्रममा प्लेब्याकको जुन गीतहरू चाहिँ निरन्तरता आएको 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 आएकै गऱ्यो, त्यसले गर्दाखेरि चाहिँ अरू गीत सङ्गीतमा भन्दा पनि प्लेब्याकमा मात्रै अलिकति बढी भएको हो कि भन्ने देखिएको, त्यस्तो त होइन।
जस्तो चर्चाको हिसाबले हेर्दाखेरि पनि यहाँको एल्बमका गीतहरूभन्दा फिल्मको प्लेब्याक सिङ्गिङले चाहिँ यहाँलाई अगाडि ल्यायो।
फिल्मका गीतहरू बढी भयो, बढी भयो त्यस कारणले गर्दाखेरि। तर जस्तै त्यो बेलामा मैले त्यही भएर मन पराएको पछि धेरै फिल्मका गीतहरू गाएँ। अनि पछि अलिक केही समय पछाडि मुटु माग्यो तिमीले मैले बाँच्नुपर्छ भन्ने गीत आयो। त्यसपछि केही समय पछाडि गजल जुन आधुनिक एउटा गजल यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ भन्ने किसिमका गीतहरू आयो पछिल्लो समयमा। फेरि त्यसपछि अलिक पछि मैले माया गर्न जानिनँ भन्ने आयो होइन। त्यसपछि निरन्तरता आयो। तर अगाडिको बेलामा चाहिँ अलिकति फिल्मी गीतहरू बढी आएको चाहिँ हो।
जस्तो मैले माया गर्न जानिनँ होला गीतको कुरा गर्दाखेरि नि दीपक लिम्बूको सिङ्गिङ करियरमा टर्निङ पोइन्ट गीत हो त्यो, मान्नुहुन्छ त्यो कुरा?
टर्निङ पोइन्ट एउटा निरन्तरता, एक किसिमको माया जुन किसिमको एउटा मैले पाएँ नि, त्यो कुरोलाई एउटा थाम्नको लागि एउटा निरन्तरता एक किसिमको त्यो सस्टेन राख्नको लागि चाहिँ मेरो लागि एउटा राम्रो एउटा के भन्छ नि, एउटा राम्रो पोइन्ट चाहिँ बन्यो त्यो गीतले गर्दा।
कोसे ढुङ्गा नै साबित भएको पनि
एउटा कोसे ढुङ्गा टाइपको साबित चाहिँ भयो एक किसिमको, थोरै पप एउटा पप आधुनिक टाइपको एरेन्जमेन्ट होइन। त्यसमा मैले आफैले एज अ मोडलको हिसाबले पनि काम गरेँ।
काम गर्नुभएको छ।
त्यस कारणले गर्दाखेरि त्यो बेला जस धेरैले 4-5 लाख भ्युवर्सहरू हुनुहुन्थ्यो त्यो बेला। अब अहिलेको जस्तो समय भएको भए त अलिक धेरै माथि पुग्थ्यो होला। त्यस कारणले मेरो लागि राम्रो नै भयो त्यो गीत।
दीपक लिम्बूलाई हामी नेपाली जुन क्षेत्रहरूमा वा भनौँ जिल्लाहरूमा हुने कार्यक्रमहरूमा भन्दा पनि म्याक्सिमम् चाहिँ म्युजिकल टुरमा आउट अफ कन्ट्री नै भेट्छौँ।
पछिल्लो समयमा अलिकति बढी जान थालेको छु। पहिला पनि जान्थेँ, तर अहिले चाहिँ जस्तै युरोप जाँदाखेरि अब 1-1.5 महिना टाइम लागिहाल्छ।
एकदम।
तपाईँको जस्तै लन्डन युके जाँदाखेरि तपाईँको 1.5-2 महिना टाइम लागिहाल्छ। अब युएस जानु पऱ्यो भने नभएको पनि तपाईँको 1-1.5 महिना टाइम लागिहाल्छ। त्यो टाइम स्पेन्डको कारणले गर्दाखेरि चाहिँ अलिकति बढी देखेको हो। ठुलो ठाउँ छ त्यस कारणले गर्दाखेरि। तर विगत त्योभन्दा अगाडि पनि अब जस्तै हाम्रै हङकङ, अब म केही दिन पछाडि यो डिसेम्बरको 24 तारिक हङकङमा पाथिभरा नाइट 2 प्रोग्राम हुँदैछ, त्यसको लागि जाँदैछु। त्यसरी त गइ नै रहेको हुन्थ्यो, तर जुन यो ठुल्ठुलो कन्ट्री भएको कारणले गर्दा अलिक बढी टाइम बिताउनु पर्ने भएको कारणले चाहिँ अलिकति बढी देखिएको होला।
जस्तो म्युजिकल टुरहरूमा धाइरहँदाखेरि एउटा के भनिन्छ भने नेपाली सङ्गीतमा लागेर जुन अर्थोपार्जन गर्न पर्ने हुन्छ नि, त्यही सङ्गीतमै लागेर चाहिँ अर्थोपार्जन गर्नेहरूका लागि चाहिँ म्युजिकल टुर आवश्यक छ।
पक्कै पनि आवश्यक छ।
यहाँले त एउटा लेभल बनाइसक्नु भएको छ सङ्गीतमा, यहाँलाई चाहिँ हुन्छ नि सङ्गीतमा लागेर यो गर्नु आवश्यक छ, किनभने जो चर्चित हुन्छ उसले मात्र म्युजिकल टुरहरू पाउने ट्रेन्ड हामी कहाँ छ।
चर्चित अब त्यही हो, अब कति कुराहरू कामले पनि भर पर्छन्, कति कुराहरू अब हाम्रो गीत सङ्गीतमा एउटा सम्बन्ध होइन, काम मात्रै ठुलो पनि होइन। काम राम्रो छ, बिहेभियर नराम्रो छ भने त्यो कुरा त हाम्रो नेपालमा मात्रै होइन, तपाईँको संसारको कुनै पनि ठाउँमा त्यसले असर पारि नै हाल्छ होइन। त्यस कारणले गर्दा तर मूल रूपले भन्ने हो भने चाहिँ मेन त कामै हो होइन। जस्तै तपाईँ मेरो साथी हुनुहुन्छ, म एकपल्ट बोलाउँछु, साथीको हिसाबले एउटा ल जाउँ न त गरौँ, एक किसिमको माहौल बनाऊँ भन्ने हुन्छ। तर यदि तपाईँसँग कामै छैन भने त कति बोलाउने त होइन। त्यस कारणले गर्दाखेरि मूल रूपमा सबैभन्दा ठुलो चाहिँ काम हो। कामले गर्दाखेरि चाहिँ त्यो किसिमको एउटा रेस्पेक्ट हो, अरूले सम्झिनु हुन्छ एउटा कार्यक्रममा भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो हामीले ट्रेन्डलाई इन्टरनेसनल प्रोग्रामको कुरा गर्दा ट्रेन्डलाई हेर्ने हो भने हातमा गर्न सक्ने मेल गायकहरू हुनुहुन्छ, नत्र बाँकीहरू देशभित्रै हुनुहुन्छ। तर फिमेल सिङ्गर्सहरूलाई हेर्ने हो भने टाइम एन्ड अगेन उहाँहरूको भिजिट चाहिँ इन्टरनेसनल मार्केटमा धेरै हुन्छ, यो मान्नुहुन्छ तपाईँ?
अब यो जस्तै तपाईँहरू अब मिडियामा बसेर कुन हिसाबले हेरिराख्नु भएको छ होइन, त्यो आफ्नै ठाउँमा होला, तर पनि अब कति ठाउँमा होला त्यस्तो। तर पनि म चाहिँ विशेष गरी कामलाई नै दिन्छु होइन। मैले भने नि कसैलाई पनि ल बोलाइएला, एउटा आफन्तजनहरू होला, एक किसिमको एउटा गीत होला, दुईवटा गीत होला, बोलाइएला, तर त्यो काममा निरन्तरता र त्यो कामको क्वालिटी छैन भने त कहिलेसम्म बोलाउने होइन। त्यस कारण म चाहिँ ग्राह्यता चाहिँ कामलाई नै दिन्छु।
यति बेला एउटा छोटो टुक्रा सुन्छौँ यहाँको कुनै गीत,
सम्पूर्ण अहिले हाम्रो सूत्र एन्टरटेनमेन्ट हेरेर बसिराख्नुभएका दर्शक श्रोतालाई चाहिँ मेरो यो पाँचौँ एल्बमको गीत एउटा सानो टुक्रा सुनाउँदैछु।
सूत्र एन्टरटेनमेन्ट।
किन जाली माया लाउँछौ विश्वास घटाउन, किन जाली माया लाउँछौ विश्वास घटाउन, कालो मनले छोपिएको पर्दा हटाउन, कालो मनले छोपिएको पर्दा हटाउन। Thank you.
मनमा कालो दलेर कोही गएको त छैन नि यहाँलाई छोडेर?
त्यस्तो छैन, त्यस्तो छैन। मैले कसैलाई गरेको पनि छैन, त्यस्तो कसैले गरेको पनि छैन।
जस्तो भनिन्छ नि, अब जस्तो यहाँको स्वर निकै सुरिलो छ, मिठो छ, यहाँको स्वरमा चाहिँ डुब्नेहरू धेरै हुनुहुन्छ, त्यसमा पनि कोही हुन्छ नि यस्तो दीपक लिम्बू भनेपछि मरिजाने, त्यस्तो अनुभव केही गर्नुभएको छ?
त्यस्तो नै चाहिँ छैन। अब कसैले भन्नुहुन्छ एउटा फ्यानको हिसाबले एउटा I love you भन्ने होइन, त्यो त एउटा फ्यानले गर्ने एउटा मायाको एउटा भावना देखाउने आफ्नो तरिका हो होइन। कसैलाई हक गर्नु मन हुने त्यो एउटा नर्मल कुरा हो, तर पनि एउटा फ्यानको हिसाबले भन्दाखेरि त्यो उहाँहरूको एउटा भावना एउटा व्यक्त गर्ने शैली मात्र। त्यस कारणले त्यो कुरोहरूलाई म नर्मल हिसाबले नै लिन्छु या चाहिँ पोजिटिभली लिन्छु। त्यस्ता किसिमको एउटा क्रेज अब हाम्रोमा त अझ के छ र, तपाईँको बाहिर हेर्नुहुन्छ भने भित्र गीत गाइरहेको छ, बाहिर एम्बुलेन्स राखिरहेको हुन्छ एज अ फ्यानको लागि, कोही बिहोस हुने, कोही समथिङ अगेरा वगेरा होइन। त्यस कारणले गर्दाखेरि एउटा फ्यानहरूको त्यो किसिमको कुराहरू आउँछ, तर त्यही कुराहरूले गर्दा नै हामी एउटा कलाकारहरूलाई एउटा इन्करेज पनि मिल्छ, त्यहाँसम्म चाहिँ हुन्छ। तर यो होइन कि म मर्छु यस्तो किसिमको चाहिँ छैन।
नमस्कार, म नायिका बेन्सा हमाल। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सूत्र एन्टरटेनमेन्ट।
अब सङ्गीतकै कुरा गरौँ, वर्तमान सङ्गीतको अवस्था तपाईँले कसरी निहालिरहनु भएको छ, जुन ट्रेन्ड चलिरहेको छ?
ट्रेन्ड, यो ट्रेन्ड सँगसँगै राम्रो चिजहरू पनि आइराखेका छन्, नराम्रो चिजहरू पनि आइराखेका छन्। म फेरि पनि भन्छु, तपाईँहरू एउटा मिडियामा हुनुहुन्छ, कस्तो कुरोलाई सही भन्ने, कुन कुरा अझ हामी त काम गरिरहेका हुन्छौँ, तर तपाईँहरू त एउटा मिडिया भएर बाहिरबाट हेरिराख्नु भएको हुन्छ त्यो भित्रको कामहरू कस्तो हुँदैछ, कस्तो किसिमको त्यो चिजहरू आउँदैछ। हामी चाहिँ अब गीत गर्ने भनेपछि एउटा त्यो काममा मात्रै फोकस गरे गरे गर्छौँ, तर तपाईँहरू अझ मिडियाको रूपले हेर्ने हो भने त कसले कस्तो गरिरहेछ, को कसरी आइरहेछ, न्यू कमर अथवा सिनियर अथवा जुनियर के के भइरहेछ भन्ने कुरो, त्यस कारणले गर्दा अझ तपाईँहरूले मूल्याङ्कन गर्नुपर्ने कुरा हो होइन। अब गीत सङ्गीत भनेको त राम्रो पनि आइरहेछ, नराम्रो पनि आइरहेछ। त्यसमा कति सस्टेन गर्न सक्ने मान्छेहरू सस्टेन भइरहन्छन्, नहुने मान्छेहरू बिस्तारै अब त्यो छाटिँदै पनि जान्छन् होइन। तर आफ्नो यात्रा कसरी तय गर्ने हो, कसरी हिँड्ने हो भन्ने कुरो आफैमा डिपेन्ड हुन्छ जस्तो लाग्छ।
जस्तो मैले माया गर्न जानिनँ होला गीत बजारमा आउँदाखेरि दीपक लिम्बूको जुन चर्चा थियो नि, त्यो चर्चा पछिल्लो समयमा आएर अलिकति कम्ती भएको हो, यहाँ मिडियामा सक्रिय नहुनु भएको कि?
चर्चा कम सायद अलिकति मिडियामा म कम भएर पनि हो कि होइन। मिडिया हामी भनेको मिडियालाई हामी कस्तो लाग्छ, तर हामी चाहिँ एउटा मिडियालाई एकअर्काको परिपूरक हौँ भन्ने लाग्छ होइन। सपोर्ट चाहिन्छ अलिकति, त्यसमा मेरो कम भएर पनि होला। कामहरू भन्ने कुरो त अब गरिरहेको छु, कति कामहरू हाई लेभलमा आउँछ, कति लेभल ठिक्कमा आउँछ, यो उतार चढाव भन्ने कुरो त भइ नै हाल्छ। कामहरू गरेको सधैँ एउटै लेभलमा त कसैको पनि हुँदैन होइन। यो एउटा नियम एक किसिमको यो के यो त हुने नै हो होइन। त्यस कारणले गर्दाखेरि तर अब बिचको समयमा अलिकति केही कम आएको जस्तो मलाई पनि फिल भएको त हो, तर आउने दिनमा अब त्यो कुरोहरू सबै फुलफिल हुन्छ जस्तो लाग्दैछ मलाई। धेरै राम्रो राम्रो कामहरू आउँदैछ, त्यस कारणले गर्दाखेरि होप्स।
अब यहाँले जीवन जिउने क्रममा नि नेपाली सङ्गीतमै मात्र हात हाल्नु भएको छ या अन्य पाटाहरू पनि केही छन्?
अहिलेसम्मको यो वर्तमान परिस्थिति भनौँ न होइन, एउटा राजनीतिक हिसाबले भन्ने वर्तमान परिप्रेक्ष्यसम्म चाहिँ यो अवस्थासम्म चाहिँ म्युजिकमै छु म होइन, दुःख सुख म्युजिकमै छु, राम्रै भइराखेको छ। र मलाई लाग्छ भोलिको दिनमा यो म्युजिकलाई नै सबै कुराहरू एज अ म्युजिकमा नै फोकस गरेर काम गर्न सकौँ। अरूतिर गर्नु पर्ला बाध्यतालाई त्यो अर्को कुरो भर्सक त्यो चिजतिर जानु नपरोस् होइन, म्युजिकमा नै आफू एउटा होमिएर चाहिँ काम गर्न सकौँ भन्ने लागेको छ। अहिलेसम्म त्यही हो, म्युजिकमै छु म।
अब यहाँको पाँचौँ एल्बम बजारमा आउँदैछ, त्यसका अलावा केमा व्यस्त के गर्दै हुनुहुन्छ, योजना
त्यसका अलावा त्यही हो प्रोग्रामहरू। अब अहिलेको समयमा हाम्रै देशभरि पनि अब महोत्सव, मेला महोत्सवहरू छन्, फाटोफुटो गइरहेको छु।
महोत्सवको मेला?
बाहिरतिरको प्रोग्रामहरू कहिलेकाहीँ आउँछन्, त्यहाँ पनि गइरहेको छु। यसरी नै हो। अब कहिलेकाहीँ अब साथीभाइसँग भेटघाट, यसरी मिडियाका साथीहरूले सम्झिनुहुन्छ, इन्टरभ्यू दिने आउने, केही कुराहरू भन्ने, यसरी नै हो यो बितिरहेको समय।
अब यहाँ एउटा राम्रो सिङ्गर त हुनुहुन्छ नै, यसका अलावा फरक पाटोमा पर्दा पछाडि हेर्दाखेरि दीपक लिम्बू कस्तो व्यक्ति हो?
म कस्तो खालको व्यक्ति हो भने मान्छेहरूले अब मलाई देखाइ हेराइमा कुन हिसाबले अब मूल्याङ्कन गर्नुहुन्छ होइन। एज अ प्रोफेसनको हिसाबमा पनि जो सबैले राम्रो होस् भन्ने म चाहन्छु होइन। नयाँ हुन्छ, पुरानो हुन्छ, पुरानो हुँदै जान्छ, नयाँ आउँदै जान्छ, एक किसिमको फेयर छु जस्तो लाग्छ मलाई होइन। अनि अब आफूले आफूले मूल्याङ्कन गर्दाखेरि कतिपय ठाउँमा हतपति बोल्न अप्ठ्यारो लाग्छ होइन, अलिअलि मुडी पनि छु, अनि त्यसले गर्दाखेरि दीपक लिम्बू घमण्डी हो कि भन्ने पनि भन्ने हुन्छ। तर जहाँसम्म लाग्छ म त्यस्तो छु जस्तो लाग्दैन होइन। आज तपाईँहरूले मलाई इन्टरभ्यूको लागि भन्नुभयो, ओके ल दिपेनजी म भनेर आएँ होइन। त्यस कारण मलाई छु जस्तो लाग्दैन। तर अब सबैसँग घुलमिल हुन एकदमै गाह्रो हुन्छ होइन। हतपति म क्लोज पनि हुँदिनँ। क्लोज भयो भने एज अ फ्रेन्डली हिसाबले म क्लोज हुन्छु। अनि त्यस कारणले गर्दाखेरि म यस्तै छु, चाँडो विश्वास गर्छु मान्छेलाई, अनि हतपति बोल्दिनँ, बोलेपछि बोलेको बोलै झिस्किन थाल्छु होइन। त्यस्तो खालको छु म भन्छु जस भनौँ न।
अब यहाँले विशेष गरी सुगम सङ्गीतलाई नै अगाडि ल्याउनु भएको छ, प्लेब्याक सिङ्गिङलाई अगाडि ल्याउनु भएको छ।
हजुर,
ट्रेन्ड चेन्ज गरेर अब अलिकति यस्तो खालको गीत ल्याउँछु भन्ने केही योजना गर्नुभएको छ?
ट्रेन्ड भन्नाले थोरै अलिकति प्रेजेन्टेसनमा चाहिँ अलिकति फरक गर्नुपर्छ भन्ने मात्रै हो होइन। अब मैले ट्रेन्ड जुन हिसाबले मलाई मन पराइराख्नु भएको छ, मैले ट्रेन्ड त कसरी नै चेन्ज गर्नु, मेरो आवाज न चेन्ज हुन्छ के हुन्छ होइन। तर प्रेजेन्टेसन होइन, एज अ एरेन्जदेखि लिएर भिडियोदेखि लिएर एज अ पर्फर्म गर्ने तरिकादेखि लिएर थोरै बहुत आफूलाई एउटा प्रेजेन्टेसनलाई नै त्यही चिज त हो नि। तपाईँको एउटा पिज्जा भन्नु र चटामरी भन्नु उस्तै उस्तै त हो नि होइन।
एकदम एकदम।
खानु भएको छ नि चटामरी, पिज्जा पनि खानु भएको छ होइन। अब त्यो खास एउटै हो क्या, नेपाली यता र उता के भयो इङ्ग्लिस तपाईँको फरेनर हिसाबले पिज्जा भन्नु एउटै त, अलिकति थोरै प्रेजेन्टेसनमा चाहिँ अलिकति चेन्ज गर्नुपर्छ भन्ने लाग्छ। अब त्यस्तो पुरै फरक ट्रेन्ड त अब के नै चेन्ज होला र होइन, मलाई त्यस्तो लाग्छ।
अर्को एउटा गीत सुन्छु यति बेला।
अब अर्को भन्दाखेरि त्यही हो, अब मेरो पाँचौँ एल्बम बजारमा आइरहेको छ। विगतमा तपाईँहरूले सुनि नै राख्नु भएको होला, जस्तै मैले त्यही भएर मन पराएको, नाइ नभन्नु ल, सिम्पल सिम्पल, यहाँ देशको छ चिन्ता, मुटु माग्यो, यावत यो गीतहरूबाट मैले धेरै माया पाएको नै छु। अहिले म अलिकति बढी फोकस चाहिँ त्यही मेरो पाँचौँ एल्बम श्रेयको म अलिकति गरिरहेको छु। सोही एल्बमको एउटा गीत गाउँछु। के सम्झ्यौ मलाई मेरो मायालाई, कसरी भुलौँ तिम्रो मायालाई, आँखा चिम्ले पनि तिम्रो धड्कनको चालले चिन्छु, छाडी नजाउन मलाई, म त तिम्रो पिरैले मर्छु मर्छु, म त तिम्रो पिरैले मर्छु। Thank you.
अब यहाँले यो गीत गाइरहँदाखेरि मलाई छोयो पनि। एउटा कुरा के सोध्न मन लागेको मलाई भन्दाखेरि, जस्तो यहाँले यस्तो मेहनत गरेर एउटा गीत निकाल्नुहुन्छ, जब हामी भिडियो मेकिङको पार्टमा जान्छौँ नि, जुन गीतको स्तर हुन्छ त्यो अनुसारको नेपाली मिडियामा हेर्ने हो भने त्यो स्तरको म्युजिक भिडियोहरू बन्दैनन्। कसरी लिनुहुन्छ यो कुरा? किनभने गीत कतिपय अवस्थामा भिडियोको कारणले गीत पनि मरेका अवस्थाहरू छन्।
त्यो काम गर्नेमा डिपेन्ड हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब कतिले त्यो कुरोलाई एज अ भिडियोको रूपमा मात्रै बनाऊँ भन्ने हिसाबले लिनुहुन्छ भने त्यही हिसाबले जाने हो होइन। त्यस कारणले एज अ मेकर अथवा को मान्छेले गाएको छ, को मान्छेले बनाउनु खोजेको छ, त्यसमा डिपेन्ड हुने भन्ने खालको चाहिँ मलाई लाग्छ। सायद भोलि मैले यो गीतको भिडियो गरेँ भने गीत एकातिर छ, भिडियोको त्यो थिम चाहिँ अर्कोतिर छ, म बनाउँदिनँ होला। त्यस कारणले गर्दाखेरि त्यो काम गर्नेमा भर पर्छ जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ।
हामी लगभग अन्तिम अन्तिमतर्फ पनि छौँ। अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
जानुभन्दा अगाडि सम्पूर्ण अहिले दर्शक श्रोताहरूलाई मेरो हार्दिक हार्दिक नमस्कार। अब मैले मेरो बारेमा भन्नुपर्दाखेरि म जहिले पनि भन्ने गर्ने यही शब्दहरू हुन्। दीपक लिम्बूले जे जति गरेको छ तपाईँहरूको माया साथ सपोर्ट पाएर नै गरेको छ, गरिरहेको छु। जे जति गर्नुभएको छ हजुरहरूले नै माया एउटा साथ दिएर दिनुभएको छ हिजोको दिनमा, र आज पनि दिइराख्नु भएको छ, भविष्यमा पनि दिइरहनु होला। अझ राम्रो राम्रो काम गर्ने कोसिस जहिले पनि गरिरहनेछु र राम्रो चिजलाई राम्रो भनिदिनु होला, नराम्रो चिजलाई नराम्रै भनिदिनु होला। चाहे जसुकैले काम गरोस्, राम्रोलाई राम्रो भन्नु होला, नराम्रो नराम्रो भन्नु होला। नेपाली गीत सङ्गीत, राम्रो गीत सङ्गीतलाई माया गर्नु होला। यही नै भन्न चाहन्छु। अरू त के भन्नु र उहाँहरूलाई होइन, त्यही हो दिपेनजी।
यहाँ निकै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारे स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद सूत्र इन्टरटेनमेन्टलाई। मलाई आशा छ यो इन्टरभ्यू हेरिसकेपछि अझ मैले धेरै धेरै माया पाउँछु होला। तपाईँहरूको पनि एक किसिमको समय टाइट नै थियो होला, त्यसको बावजुद पनि एउटा कलाकारलाई एउटा बोलाउनु भयो, त्यो कलाकारभित्र म परेँ। सो तपाईँहरूको सम्पूर्ण युनिट टिमलाई धेरै धेरै thank you so much, thank you.
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ प्रथम नेपाली तारा दीपक लिम्बूसँग। सूत्र इन्टरटेनमेन्ट हेर्दै गर्नुहोला अनि नबिर्सनुहोस् सब्सक्राइब गर्नका लागि पनि।